कोरोना भाइरसलाई लिएर नअत्तालिने अनि अफवाहहरूको पछि नलाग्ने मिरिकका चर्चित वैद्य नवराज शर्माले सल्लाह दिएका छन्। तिनले आफू सफा र सुरक्षित बस्ने अनि अरूलाई पनि सुरक्षित राख्ने अनुरोध गर्दै कसैको भ्रामक र मनगढन्ते कुरोहरूको पछि नलागेर चिकित्सकहरूको सल्लाह र सुझाव अनुसार चल्ने अनुरोध गरेका छन्। सावधानीले नै कोरोना भाइरसबाट जोगाउनेछ भन्दै कोरोना भाइरसलाई लिएर सोसियल मिडियामा कतिपय अफवाहहरू फैलिरहेको, जसलाई रोक्न आवश्यक रहेको बताएका छन्। तिनले कोरोना भाइरसबाट जोगिने कतिपय घरेलु नुस्खाहरू पनि बताएका छन्।
चाहिँ अब सम्पूर्ण विश्वलाई नै हामी कोरोना फ्री भएको चाँडै सुन्न पाऊँ भन्ने पूर्ण आशा गर्दै हामी दार्जिलिङ लगायत भारतमा जति पनि छौँ, आफ्नो पारिवारिक पक्षबाट स्वास्थ्य सम्बन्धी हामीले अलिकति जागरुकता अपनायौँ भने अवश्य पनि यो कोरोनालाई हामी रोक्न सक्छौँ। जस्तो प्रकारले विगतको वर्षहरूमा हामीले निपा भाइरसलाई सफलतापूर्वक हटाउन सक्षम भयौँ। एबोला भाइरस आज हाम्रो समक्षमा छैन। अनि तपाईँ हाम्रो सहयोग, साथ अनि सहभागिता साथै स्वास्थ्यले गर्दा स्वास्थ्य सचेतनता अपनायौँ भने यो कोरोनाको महामारीलाई पनि हामी अवश्य पनि पूर्ण रूपमा जाति गर्ने हामी आश्वस्त छौँ। जुन चाहिँ सोसियल मिडियालाई अनुरोध के गर्न चाहन्छु भने, हेर्नु, यो विश्व महामारी एउटा सही समय अनि सठिक अवधिको लागि मात्र हुन्छ हेर्नुहोस्। अनि हामी अफवाहपट्टि बिल्कुलै नजाउँ। कोरोना भाइरस इफेक्टेड पर्सनलाई जबसम्म हामी टच गर्दैनौँ, उनीहरूको टचमा आउँदैनौँ, त्यसै बित्थामा यो भाइरस फैलिने सम्भावना शून्य प्राय हुन्छ हेर्नुहोस्। अनि जुन चाहिँ हाम्रोमा मास्क लगाउनु पर्ने भन्छ अथवा सेनिटाइजर युज गर्नुपर्ने, त्यो जसकोमा सेनिटाइजर छैन, मास्क छैन, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने हामी सफा टाइपको कपडा अथवा रुमालले मुख ढाकेर पनि त्यसलाई अलिकति जोगाउन सक्छौँ। अनि जसकोमा गरिबभन्दा गरिब निम्न स्तरकाहरू छन्, जसकोमा सेनिटाइजर किन्ने क्षमता हुँदैन, हामी सानो फिटकेरी हेर्नुहोस्, फिटकेरी जहाँ पनि उपलब्ध हुन्छ, लिइराख्ने हो। साबुन पानीले मजाले हात धुनुहोस्। हात धोइसकेपछि हल्का फिटकेरीले त्यो हातलाई मल्नुहोस्। कोरोनाको इफेक्ट हामी पूर्ण रूपमा हटाउन सक्छौँ।